नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाको वडा नम्बर 5 आमाही बेलाबाट। म अब विकास निर्माणका काम बर्जु गाउँपालिकाले गर्दा त्यसमा केही त्रुटिहरू गर्दो रहेछ। सानो त्रुटिले गर्दा जनतालाई धुरु धुरु रुनुपर्छ। विकासको काम एक त थाल्दैन, थालिसकेपछि मात्र थालिदिँदो रहेछ, श्री गणेश गरिदिँदो रहेछ। ल है, जनताहरूले भन्यो विकास त गर्दैछु नि त, गर्यो भन्दा गरे भन्न थेगो वा थपनाको लागि मात्र गर्दो रहेछ। अहिले वडा नम्बर 5 आमाही बेलाको सीतागञ्ज थानाकै दक्षिण, अलिक दक्षिणबाट पछाडिपट्टि पश्चिमपट्टि जुन रोड जान्छ, नवटोली भन्छ त्यसलाई, त्यो टोलीमा जान्छ। त्यहाँनिर भर्खरै एक महिना पहिले अब 100 मिटरभन्दा बढी ढलैया पिच रोडको निर्माण गरियो। अनि त्यति गर्दा त जनताहरू त यति खुसी भए कि आहा, अब हाम्रो टोलमा हुँदाहुँदै त ढलैया रोड नै दियो। कति अब खुसी भएर नेताहरूलाई धन्यवाद प्रशंसा गर्न थाले। तर चाहिँ त्यो 100 मिटरभन्दा कमै छ। त्यो ढलैया रोडको काम पूर्ण भइसकेपछि, पूर्ण नभनौँ अपूर्ण, अब त्यहाँनिर अब 300 मिटर 400 मिटरको काम हो, तर चाहिँ 100 मिटर गर्यो, अरू उतातिर जस्ताको त्यस्तै माटो, उहिले उसै जमानामा अलिअलि गिट्टी थियो, त्यो पनि सकिगयो। माटोको कच्चा रोड छ, पानी जमेको छ। त्यहाँनिर उताबाट ट्र्याक्टर आउँदा के अरे ढलैयाको उचाइ धेरै ठुलो छ, त्यहाँनिर चढ्दा पनि मुस्किल हुन्छ। त्यहाँ सिटी रिक्सा, त्यो टोलमा दुई चारवटा सिटी रिक्सा छन्, सिटी रिक्सा पनि त्यहाँ वारपार गर्न सक्दैन। यो एक त विकास नहुँदा विकास गरिदिनुहोस् स्थानीय सरकार भनेर गुहार गरे जनताहरूले, स्थानीय टोलवासीहरूले। गरिसकेपछि अलिकति धेरै राम्रो गरिदियो। त्यो धेरै राम्रोको कामले गर्दा त्यो धेरै खतरा हुन गयो। खतरा, सिटी रिक्सा कति लड्छ, मोटरसाइकल छ जान्छन्, मोटरसाइकल यताबाट जान्छ झङ्नङ्ग खाल्डोमा खसे जस्तो हुन्छ, अर्कोतिरबाट आउँदाखेरि मोटरसाइकल पहाडमा चढे जस्तो हुन्छ, ठङ्गडङ्ग ठोकिन्छन्। अब कतिजना लड्छन्, कतिजना अप्ठ्यारो गरेर वारपार गर्छन्। त यो तर प्रक्रिया म भन्छु अध्यक्षज्यू, तपाईँ अध्यक्ष हुनुहुन्छ बर्जु गाउँपालिकाको। अब कतै कसै कुनै वडा अध्यक्षले या कुनै कर्मचारीको कमी कमजोरीले, ठेक्केदारको कमी कमजोरीले हो भने त्यो पहिल्याएर त्यसलाई चाहिँ अब उचित निर्देशन दिई सही समयमा विकास निर्माणको व्यवस्थापन गर्ने अभिभारा तपाईँको हो। नितु चौधरीजी, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, ढुक्कै बस्नुहुन्छ, हमरा त कुनै मतलबै नै छै, अध्यक्ष सब काम करै छै। यसरी ढुक्क भएर बसेको उपाध्यक्षलाई पनि ढुक्क नबस्नुहोस्। तपाईँ एउटा मर्यादित पदमा जनताले स्थापित गराएको छ। तपाईँ चाहिँ म त केही होइन यसरी भनेर, तर अरू बेलामा चाहिँ तपाईँ के हो, हिसाब किताब अंशबन्डा गर्ने बेलामा तपाईँ एक पैसा पनि छोड्नुहुन्न। अरूको बेलामा चाहिँ सबै चाहिँ जीवछजीको थाप्लोमा हालेर तपाईँ चाहिँ आफू निर्दोष साबित गर्ने प्रयास धेरै पटक गर्नुभएको छ। यो सबै जनताले बुझिरहेको छ। तपाईँबाट सिनियर मान्छेहरू गाउँघरमा डुलिरहेको छ, ज्येष्ठ नागरिकहरू, तपाईँको पिता र पिता सोसरका मान्छेहरू पनि गाउँमा छन्, अनुभव बोकेका मान्छेहरू छन्। तपाईँलाई पनि यो हुनुपर्ने हो। यो यसमा चाहिँ अलिकति अरू कसलाई म अनुरोध गर्न चाहन्छु, बर्जु गाउँपालिकामा एउटा प्रशासकीय अधिकृत छ, सबै गाउँपालिकामा हुन्छन्। त्यो प्रशासकीय अधिकृत चाहिँ अब अध्यक्ष उपाध्यक्षलाई यदि कुनै ठाउँमा 10 रुपियाँ 5 रुपियाँ कुनै अब दिनु पर्यो भने बिना प्रशासकीय अधिकृतको टेबलबाट चाहिँ हुँदैन। सबै कुरो थाहा छ कि त्यहाँनिर चाहिँ थाना पछाडि चाहिँ ग्राभल के अरे ढलैया रोड दियो, तर 25% काम भयो, 75% बाँकी छ। त्यहाँ जनताहरू अप्ठ्यारोमा छन्, मर्दैछन्, लड्दैछन्। यो उहाँको निगरानी, उहाँको नैतिकता हुनुपर्ने। यहाँनिर अब सबैले नेताकै अगाडि नेता नै गल्ती गर्छन् होला भन्ने, तर यहाँनिर प्रशासनिक अधिकृतको पनि ठुलो हेलचक्राइ हो। त्यसले गर्दाखेरि म पटक पटक भन्दैछु, तपाईँ चाहिँ यस ठाउँमा आएर अपूर्णलाई पूर्णता गरिदिनु हुनको लागि म तपाईँलाई अनुरोध गर्दछु। यसर्थ म सम्पूर्ण जनतालाई जागरुक हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।